हाम्रो शास्त्र परम्परा अनुसार साउन 1 गते असाध्यै चाहिँ महत्त्वपूर्ण दिन हो र त्यसमाथि पनि आज यो साउने सङ्क्रान्ति सँगसँगै सोमबारे औँसी पनि परेको दिन छ। यो पवित्र दिन, यो महत्त्वपूर्ण दिनको अवसर पारेर राष्ट्रिय प्रजातन्त्र पार्टीले सनातन धर्म संस्कृति परम्पराको रक्षाको लागि सम्पूर्ण हिन्दुत्वमा विश्वास राख्ने मानिसहरूमा जागरण ल्याउनको लागि यो मैतीदेवी पशुपतिनाथ पदयात्रा हामीले चाहिँ गरेका छौँ र यस प्रकारका धार्मिक पदयात्राहरू अब हामी देशव्यापी रूपमा सञ्चालन गरेर जान्छौँ। खास गरी हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि जनचेतना जगाउन, जनजागरण सिर्जना गर्नको लागि हो। म सम्पूर्ण देशवासी, आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूमा साउने सङ्क्रान्ति, सोमबारे औँसी र यो महत्त्वपूर्ण पर्वको अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
विश्व हिन्दू एक हौँ, विश्व हिन्दू एक हौँ, हाम्रो धर्म हाम्रो देश।
गणतन्त्र धोका हो।